अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्सको निमावि मावि तहको वस्तुगत वा बहुवैकल्पिक प्रश्न अन्तर्गत 40 अङ्कमा सोधिने नेपाली विषयको नमुना वस्तुगत प्रश्नोत्तरलाई निम्नअनुसार प्रस्तुत गर्न गइरहेका छौँ। सुरुमा छ, प्राचीन समयमा साहित्य शब्दलाई जनाउन कुन शब्दको प्रयोग गरिएको पाइन्छ? क काव्य, ख वाङ्मय, ग नाटक, घ लालित्य। यसको सही उत्तर हो क नम्बरको काव्य। त्यस्तै अर्को छ, शब्द र अर्थको सहभाव काव्य हो, यो भनाइ कसको हो? क रुद्रट, ख भामह, ग जगन्नाथ, घ विश्वनाथ। यसको सही उत्तर हो ख नम्बरको भामह। त्यस्तै अर्को रहेको छ, रसात्मकम वाक्य काव्य हो, यो भनाइ कसको हो? क रुद्रट, ख भामह, ग जगन्नाथ, घ विश्वनाथ। यसको सही उत्तर हो घ नम्बरको विश्वनाथ। त्यस्तै अर्को रहेको छ, रमणीय अर्थ प्रदान गर्ने शब्द काव्य हो, यो भनाइ कसको हो? क रुद्रट, ख भामह, ग जगन्नाथ, घ विश्वनाथ। यसको सही उत्तर रहेको छ ग जगन्नाथ। त्यस्तै अर्को रहेको छ, पूर्वीय आचार्य भामहको समय कुन हो? क ईसाको छैटौँ शताब्दी, ख ईसाको 17औँ शताब्दी, ग ईसाको 14औँ शताब्दी, घ ईसाको 11औँ शताब्दी। यसको सही उत्तर रहेको छ क को ईसाको छैटौँ शताब्दी। त्यस्तै अर्को रहेको छ, पूर्वीय आचार्य विश्वनाथको समय कुन हो? क ईसाको छैटौँ शताब्दी, ख ईसाको 17औँ शताब्दी, ग ईसाको 14औँ शताब्दी, घ ईसाको 11औँ शताब्दी। यसको सही उत्तर रहेको छ ग ईसाको 14औँ शताब्दी। त्यस्तै अर्को रहेको छ, पूर्वीय आचार्य जगन्नाथको समय कुन हो? क ईसाको छैटौँ शताब्दी, ख ईसाको 17औँ शताब्दी, ग ईसाको 14औँ शताब्दी, घ ईसाको 11औँ शताब्दी। यसको सही उत्तर रहेको छ ख ईसाको 17औँ शताब्दी। त्यस्तै अर्को रहेको छ, भाषाको माध्यमबाट गरिने प्रकृतिको कलात्मक अनुकरण नै साहित्य हो, यो भनाइ कसको हो? क अरस्तु, ख हडसन, ग वर्ड्सवर्थ, घ मैथ्यू अर्नोल्ड। यसको सही उत्तर रहेको छ क नम्बरको अरस्तु। त्यस्तै अर्को रहेको छ, भाव प्रबलताको सहज उच्छलन नै काव्य हो, यो भनाइ कसको हो? क अरस्तु, ख हडसन, घ वर्ड्सवर्थ, घ मैथ्यू आर्नोल्ड। यसको सही उत्तर हो ग नम्बरको वर्ड्सवर्थ। त्यस्तै अर्को रहेको छ, भाषाको माध्यमबाट गरिने जीवनको अभिव्यक्ति काव्य हो, यो भनाइ कसको हो? क अरस्तु, ख हडसन, ग वर्ड्सवर्थ, घ मैथ्यू आर्नोल्ड। यसको सही उत्तर रहेको छ ख नम्बरको हडसन। त्यस्तै अर्को रहेको छ, जीवनको सौन्दर्य शास्त्रीय व्याख्या वा आलोचना नै साहित्य हो, यो भनाइ कसको हो? क नम्बरमा अरस्तु, ख नम्बरमा हडसन, ग नम्बरमा वर्ड्सवर्थ, घ नम्बरमा मैथ्यू आर्नोल्ड। यसको सही उत्तर रहेको छ घ नम्बरको मैथ्यू आर्नोल्ड। त्यस्तै अर्को रहेको छ, सङ्गीतपूर्ण विचार नै काव्य हो, यो भनाइ कसको हो? क नम्बरमा अरस्तु, ख नम्बरमा हडसन, ग नम्बरमा वर्ड्सवर्थ, घ नम्बरमा कार्लाइल। यसको सही उत्तर रहेको छ घ नम्बरको कार्लाइल। त्यस्तै अर्को रहेको छ, व्यक्तिले जन्मजात रूपमा लिएर आएको सामर्थ्यलाई के भनिन्छ? क नम्बरमा प्रतिभा, ख नम्बरमा व्युत्पत्ति, ग नम्बरमा अभ्यास, घ नम्बरमा बहुज्ञता। यसको सही उत्तर हो क नम्बरको प्रतिभा। त्यस्तै अर्को रहेको छ, प्रतिभालाई सहज र उत्पाद्य गरी दुई भागमा विभाजन गर्ने आचार्य को हुन्? क नम्बरमा रुद्रट, ख नम्बरमा भामह, ग नम्बरमा जगन्नाथ, घ नम्बरमा विश्वनाथ। यसको सही उत्तर रहेको छ क नम्बरको रुद्रट। त्यस्तै अर्को रहेको छ, प्रतिभालाई कारयित्री र भावयित्री गरी दुई भागमा विभाजन गर्ने आचार्य को हुन्? क नम्बरमा रुद्रट, ख नम्बरमा भामह, ग नम्बरमा जगन्नाथ, घ नम्बरमा राजशेखर। यसको सही उत्तर रहेको छ क नम्बरको रुद्रट। त्यस्तै अर्को रहेको छ, आचार्य राजशेखरले कुन प्रतिभालाई सर्वश्रेष्ठ मानेका छन्? क नम्बरमा सहज, ख नम्बरमा कारयित्री, ग नम्बरमा उत्पाद्य, घ नम्बरमा भावित्री। यसको सही उत्तर रहेको छ क नम्बरको सहज। त्यस्तै अर्को रहेको छ, विभिन्न शास्त्र, विद्या, दर्शन, लोक व्यवहार आदिको अनुभव, अध्ययन तथा अनुसन्धानबाट प्राप्त हुने दक्षतालाई के भनिन्छ? क नम्बरमा प्रतिभा, ख नम्बरमा व्युत्पत्ति, ग नम्बरमा अभ्यास, घ नम्बरमा बहुज्ञता। यसको सही उत्तर रहेको छ ख नम्बरको व्युत्पत्ति। त्यस्तै अर्को रहेको छ, विभिन्न शास्त्र, विद्या, दर्शन, लोक व्यवहार आदिको अनुभव, अध्ययन तथा अनुसन्धानबाट प्राप्त हुने दक्षतालाई के भनिन्छ? क नम्बरमा प्रतिभा, ख नम्बरमा व्युत्पत्ति, ग नम्बरमा अभ्यास, घ नम्बरमा बहुज्ञता। यसको सही उत्तर हो ख नम्बरको व्युत्पत्ति। त्यस्तै अर्को रहेको छ, साहित्यको तेस्रो तथा अन्तिम हेतु कुन हो? क नम्बरको प्रतिभा, ख नम्बरमा व्युत्पत्ति, ग नम्बरमा अभ्यास, घ नम्बरमा बहुज्ञता। यसको सही उत्तर रहेको छ ग नम्बरको अभ्यास। त्यस्तै अर्को रहेको छ, फ्रायडले साहित्यको हेतु केलाई मानेका छन्? क नम्बरमा दैवी प्रेरणा, ख नम्बरमा वासनाको दमन, ग नम्बरमा अध्ययन, घ नम्बरमा चिन्तन। यसको सही उत्तर रहेको छ ख नम्बरको वासनाको दमन। त्यस्तै अर्को रहेको छ, युङले साहित्यको हेतु केलाई मानेका छन्? क नम्बरमा दैवी प्रेरणा, ख नम्बरमा वासनाको दमन, ग नम्बरमा जीवन इच्छा, घ नम्बरमा चिन्तन। यसको सही उत्तर रहेको छ ग नम्बरको जीवन इच्छा। त्यस्तै अर्को रहेको छ, प्रस्तुतिका आधारमा साहित्यलाई कुन कुन भेदमा विभाजन गर्न सकिन्छ? क नम्बरमा श्रव्य, ख नम्बरमा दृश्य, ग नम्बरमा गद्य, घ नम्बरमा क र ख दुवै। यसको सही उत्तर रहेको छ घ नम्बरको क र ख दुवै। त्यस्तै अर्को रहेको छ, माध्यमका आधारमा साहित्यलाई कुन कुन भेदमा विभाजन गर्न सकिन्छ? क नम्बरमा गद्य, ख नम्बरमा पद्य, ग नम्बरमा श्रव्य, घ नम्बरमा क र ख दुवै। यसको सही उत्तर हुन्छ घ नम्बरको क र ख दुवै। त्यस्तै अर्को रहेको छ, पठन तथा श्रवणका लागि लेखिएको साहित्यलाई के भनिन्छ? क नम्बरमा श्रव्य तथा पाठ्य, ख नम्बरमा श्रव्य तथा दृश्य, ग नम्बरमा पाठ्य र घ नम्बरमा दृश्य। यसको सही उत्तर रहेको छ क नम्बरको श्रव्य तथा पाठ्य। त्यस्तै अर्को रहेको छ, पठन तथा श्रवणका लागि लेखिएको साहित्य कुन हो? क नम्बरमा कविता, ख नम्बरमा आख्यान, ग नम्बरमा निबन्ध, घ नम्बरमा नाटक। यसको सही उत्तर रहेको छ घ नम्बरको नाटक। त्यस्तै अर्को रहेको छ, रङ्गमञ्चमा अभिनय गरी हेर्नका लागि लेखिएका साहित्यलाई कुन भेदमा राखिन्छ? क नम्बरमा श्रव्य तथा पाठ्य, ख नम्बरमा पाठ्य तथा दृश्य, ग नम्बरमा पाठ्य, घ नम्बरमा दृश्य। यसको सही उत्तर रहेको छ घ नम्बरको दृश्य। त्यस्तै अर्को रहेको छ, रङ्गमञ्चमा अभिनय गरी हेर्नका लागि लेखिएका साहित्य कुन कुन हुन्? क नम्बरमा नाटक, ख नम्बरमा एकाङ्की, ग नम्बरमा आख्यान, घ नम्बरमा क र ख दुवै। यसको सही उत्तर रहेको छ घ नम्बरको क र ख दुवै। त्यस्तै अर्को रहेको छ, मानवीय जीवन जगतको कुनै एक महत्त्वपूर्ण घटनाहरूलाई हृदय संवेग आख्यानमा प्रस्तुत गरिएको रचनालाई के भनिन्छ? क नम्बरमा निबन्ध, ख नम्बरमा नाटक, ग नम्बरमा कथा, घ नम्बरमा आख्यान। यसको सही उत्तर रहेको छ ग नम्बरमा कथा। त्यस्तै अर्को रहेको छ, मानव जीवनका कारुणिक, मार्मिक, हास्यात्मक, रमणीय जस्ता विविध पक्षसँग सम्बन्धित भावहरू उद्घाटन गर्ने क्रममा मूल कथाका अतिरिक्त अन्य उपकथाहरूको समेत संयोजन गरिएको आख्यानात्मक कृतिलाई के भनिन्छ? क नम्बरमा उपन्यास, ख नम्बरमा नाटक, ग नम्बरमा कथा, घ नम्बरमा एकाङ्की। यसको सही उत्तर रहेको छ क नम्बरको उपन्यास। भने अन्तिममा रहेको छ रङ्गमञ्चमा अभिनय गरेर देखाउन मिल्ने गरी लेखिएको कथालाई के भनिन्छ? क नम्बरमा उपन्यास, ख नम्बरमा नाटक, ग नम्बरमा कथा, घ नम्बरमा आख्यान। यसको सही उत्तर रहेको छ ख नम्बरको नाटक। मित्र, यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै शैक्षिक विविध भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।